गृहमन्त्री विवादमा दीपक भट्टसँगको कनेक्सनबारे प्रश्न। प्रतिपक्षलाई उत्सव, रास्वपालाई तनाव।
गृहमन्त्रीले आफ्नो पोजिसन क्लियर गर्नुपर्छ। पार्टी सभापतिले गृहमन्त्रीको बारेमा आफ्नो पोजिसन क्लियर गर्नुपर्छ।
गृहमन्त्री र रविबीच संवाद, रास्वपाको केन्द्रीय समितिमा उठाइयो प्रश्न। सुधन गुरुङलाई बिदा गर्दा को बन्न सक्छ गृहमन्त्री? रवि र बालेन बीच सल्लाह, प्रश्न लगानीको कि आम्दानीको? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला हामीलाई एउटा स्मरण आइरहेको छ, लौह पुरुष गणेशमान सिंह। गणेशमान सिंहको एउटा भनाइ नेपालको राष्ट्रिय राजनीतिमा असाध्यै पपुलर छ। त्यो भनेको के हो भने, जब गणेशमान सिंहलाई तत्कालीन अवस्थाका शासकले गिरफ्तार गरे र झ्यालखाना पुर्याए, त्यसबेला पनि जनताहरूले ताली नै बजाए रे। जब गणेशमान सिंह झ्यालखाना मुक्त भए, कारागार मुक्त भए, त्यसबेला पनि स्वागत गर्दै जनताहरूले ताली नै बजाए रे। मैले बुझ्नै सकिनँ हाम्रा नेपाली जनताहरू कस्ता हुन्। मलाई गिरफ्तार गर्दा पनि मने तालिए बजाए, अनि म रिहा हुँदा पनि तालिए बजाउँछन् भनेर गणेशमान सिंहले भन्थे रे भन्ने यो यत्रतत्र सर्वत्र राजनीतिक चर्चा हुँदाखेरि यो खालको कुराहरू आउँछ। हो, हामी यति बेला स्मरण गरिरहेका छौँ गृहमन्त्री सुधन गुरुङ। सुधन गुरुङ चर्चामा थिए जब पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, नेपाली कङ्ग्रेसका नेता पूर्व मन्त्री दीपक खड्कालाई पक्राउ गर्दा निकै वाही वाही कमाएका थिए। हुन त पुराना दलका कङ्ग्रेस एमालेका कतिपयले भन्दै थिए, आलो काँचो काम भयो, बच्चा बुच्ची जस्तो काम भयो, यस्तो हतारिएर पक्राउ गर्दा पस्ताउँछौ, यो गलत भयो, यस्तै हुन्छ गृहमन्त्रीले गर्ने भन्ने त्यो थियो। तर आम पब्लिकको प्रतिक्रिया हेर्ने हो भने वाह क्या बात भनेर त्यो खालको प्रशंसा थियो। एकपछि अर्को गर्दै उनले विभिन्न किसिमका निकायहरूमा छापा हान्न लगाए, विभिन्न खालका विवादित व्यक्तिहरूलाई पक्राउ गर्न लगाए, वाही वाही कमाए। गृहमन्त्री हुन त सुधन गुरुङ जस्तो प्रशंसाको शिखर चुम्दै गए। कहिले रोसी खोलामा आफै पुगे, कहिले फिल्डमा आफै पुगे। सुधन गुरुङले एकदमै चर्चा कमाए, चर्चा पनि कमाए, प्रशंसा पनि कमाउँदै थिए। तर एकाएक आयो अहिलेका विवादित दीपक भट्ट, जो बिचौलिएका रूपमा कतिपय सञ्चार माध्यममा सामाजिक सञ्जालमा उनको नाम दर्ज गरिएको छ। यस्ता कनेक्सन भएका व्यक्ति जसको नेतादेखि ठुला ठुला व्यापारीसम्म असाध्यै खतरनाक कनेक्सन र उनलाई अहिलेसम्म कसैले हल्लाउनै सकेको थिएन, त्यस्ता दीपक भट्ट, त्यस्ता विवादित व्यक्तिलाई समेत उनले गिरफ्तार गर्छन्। अनि दीपक भट्ट यति बेला अनुसन्धानको लागि कस्टडीमा छन्, उनी हिरासतमा छन्, उनको विरुद्ध अनुसन्धान भइरहेको छ। तिनै दीपक भट्टसँगको साँठगाँठ र कनेक्सन के हो? तिनै दीपक भट्टको स्टार माइक्रो इन्सुरेन्स कम्पनीको सेयर, लाखौँ रुपियाँको सेयर तिमीले किन खरिद गर्यौ? तिमी त दीपक भट्टका साझेदार रहेछौ, अर्थात् तिमी त बिचौलिया रहेछौ भनेर अब एकाएक के हुन्छ, त्यही गणेशमान सिंहजीले भनेकै कुरा स्मरण आउँछ। अब हिजोसम्मको वाही वाही कमाएका गृहमन्त्री अब ओह्रालो झर्न थाल्छ। अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न चाहिँ कहाँ छ भने, सुधन गुरुङ यदि दीपक भट्टका बिजनेस व्यापारिक साझेदार थिए, थाहा छैन सुधन गुरुङको राजीनामा के हुन्छ, उनको अनुसन्धान कसरी हुन्छ, त्यो अर्को पाटो हो। तर हामीलाई लागेको प्रश्न चाहिँ कहाँ हो भने, यदि दीपक भट्ट जस्ता ती विवादित व्यक्ति गृहमन्त्रीको साझेदार व्यावसायिक पार्टनर हुन्थे भने, नेपालीमा एउटा उखान छ के, आफ्नै खुट्टोमा बन्चरो, त्यस्तो बेवकुफी र मूर्ख काम सुधन गुरुङले गर्ला नि त। पक्राउ नै गरे पनि ती दीपक भट्टको नाम चाहिँ अलिक पछाडि हुन्थ्यो होला, धेरै पछाडि नै हुन्थ्यो होला, धेरै महिनापछि हुन्थ्यो होला, या जे पनि हुन सक्थ्यो। आफै फस्ने काम त कसैले पनि आफै नगर्ला। तर उनले एकदमै प्रायोरिटीमा राखे, प्राथमिकतामा राखेर दीपक भट्टलाई पक्राउ गर्छ। अहिले पनि अनुसन्धान भइरहेको छ। तर उनी माथि नै तिनै जसले पक्राउ गरे, जसको पहलमा पक्राउ गरियो, अनुसन्धान गरिराखिएको छ, दीपक भट्ट ती विवादित पात्र हो, तिनैसँग अहिले नाम आइरहेको छ।
गृहमन्त्री सुधन गुरुङ चाहिँ दीपक भट्ट जस्ता विवादित, कतिपयले त बिचौलिया लेखेका छन्, बिचौलियासँगको पार्टनरसिपमा काम गर्दा रहेछ, यी त पार्टनर पो रहेछन्। एकाएक यो खालको इमेज, त्यो हाइपमा गएको इमेज, त्यो शिखरमा पुग्दै गरेको इमेज एकै पटक अहिले माउन्ट एभरेस्टको उकालोमा त्यो पिकमा पुग्दै गरेको सुधन गुरुङको इमेज झर्दै झर्दै अहिले झापा जिल्लामा रहेको नेपालको सबैभन्दा होचो ठाउँ भन्छ क्यारे केचना कबल, केचना कबलतिरको यात्रामा अगाडि बढेको छ। यो खालको परिस्थिति देखिएको छ। अनि सुधन गुरुङले किन बोलेनन् भन्ने प्रश्नहरू पनि उठाइएको छ। सुधन गुरुङले रवि लामिछानेसँग भेटघाट गरेको, रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहको बीचमा भएका छलफल, यी सबै प्रसङ्ग हामी जोड्नेछौँ। सर्वप्रथम अहिले गृहमन्त्री सुधन गुरुङले जुन स्ट्याटस लेखेका छन् त्यो स्ट्याटस यहाँलाई हामी देखाउने पनि छौँ स्क्रिनमा र पढेर पनि सुनाउनेछौँ। सुधन गुरुङले लेखेको यो पनि ध्यानपूर्वक हेरिदिनु होला। सुधन गुरुङ सामाजिक सञ्जालमा लेख्छन्, मेरो नाम जोडिएको विषयबारे स्पष्टीकरण। पछिल्ला दिनमा मेरो नाम जोडेर विभिन्न चर्चा भइरहेका छन्। विषय अलि जटिल ढङ्गले प्रस्तुत भएकोले म यसलाई सरल भाषामा स्पष्ट पार्न चाहन्छु। स्पष्ट कुरा, हल्ला धेरै छन् तर तथ्य के हो भन्ने बुझ्नु जरुरी छ। 25 लाखको सेयर लुकाइएको भनिएको छ। वास्तविकता के हो भने सबै सेयर एउटै प्रकृतिका हुँदैनन्। मैले धितोपत्र बजारमा कारोबार हुने सेयरहरू भनेर 2 करोडभन्दा बढी लगानी सम्पत्ति विवरणमै स्पष्ट उल्लेख गरेको छु, जुन जो कोहीले मन्त्री परिषदको वेबसाइटमा हेर्न सक्नुहुन्छ। स्टार माइक्रो इन्सुरेन्स र लिबर्टी माइक्रोमा भएको लगानी पनि यही समूहभित्र समेटिएको हो। यो लुकाइएको होइन, वर्गीकरणको विषय हो। सिधा कुरा, लुकाउने मान्छेले खुला रूपमा 2 करोडभन्दा बढी सम्पत्ति देखाउँदैन। मन्त्री हुनु अघि सेयर किनियो भनिएको छ। यो देशमा सेयरमा लगानी गर्नु कहिलेदेखि अपराध भयो? सम्पूर्ण कारोबार बैंकिङ च्यानल मार्फत भएको छ। बैंकबाट गएको पैसाको सबै हिसाब हुन्छ। कहिले गयो, कहाँ गयो, कसलाई गयो सबै देखिन्छ। यस्तो हिसाब हुने पैसा कसरी लुकाउने, कहाँ लुकाउने? अब स्रोतको कुरा, मैले लगानी गरेको रकम ऋण कर्जा मार्फत जुटाइएको हो र त्यसको लिखित तमसुक मिति 2080 5 र 29 को हो, जुन रेकर्डमा नै छ। उक्त तमसुक अनुसार ऋण लिएको रकम बैंकिङ च्यानल मार्फत आएको छ र सोही रकम लगानीमा प्रयोग गरिएको छ। अर्थात् पैसा कहाँबाट आयो भन्ने कुरा अनुमानको होइन, कागज र बैंक रेकर्डले प्रमाणित गर्ने विषय हो। विवादित व्यक्तिसँग साझेदारी भनिएको छ। एउटै कम्पनीमा सयौँ हजारौँ सेयर होल्डर हुन्छन्। सेयर किन्नु भनेको सबैसँग साझेदारी गर्नु होइन। यदि त्यसैलाई आधार मान्ने हो भने त्यही कम्पनीमा लगानी गर्ने सबैलाई एउटै रूपमा दोषी ठहर गर्नुपर्ने हुन्छ, जुन न्यायोचित हुँदैन। त्यही कम्पनीमा मिडिया हाउसदेखि बैंकसम्मका लगानी छन्, के ती सबै साझेदार वा दोषी हुन् त? प्रश्न सरल छ, सेयर होल्डर हुनु अपराध हो कि चयन गरेर आरोप लगाउनु? कन्फ्लिक्ट अफ इन्ट्रेस्टको आरोप पनि उठाइएको छ, तर यस विषयमा छानबिन गर्ने निकाय गृह मन्त्रालय हो, गृह मन्त्रालय होइन, अर्थ मन्त्रालय अन्तर्गत रहेको सम्पत्ति शुद्धिकरण विभाग हो र सोही निकायले प्रक्रिया अनुसार विषय हेरिरहेको छ। यदि मैले कुनै हस्तक्षेप गरेको भए यस्तो छानबिन प्रक्रिया नै अघि बढ्ने थिएन। यसको अर्थ स्पष्ट छ, प्रक्रिया चलिरहेको छ, प्रभाव होइन। पृष्ठभूमि नजाँची लगानी भन्ने कुरा पनि उठाइएको छ। व्यापारिक लगानीमा भविष्यका सबै अवस्था पहिल्यै थाहा हुँदैन। हरेक लगानीमा जोखिम हुन्छ। पछि भएको घटनालाई अघि गरेको निर्णयको दोष बनाउनु त्यो तथ्य होइन, सुविधा अनुसारको व्याख्या हो। प्रतिक्रिया नदिनुलाई पनि प्रश्न बनाइएको छ। कानुनी रूपमा संवेदनशील विषयमा हतारमा प्रतिक्रिया दिनु उपयुक्त हुँदैन। हल्ला छिटो फैलन्छ तर सत्य प्रमाण सहित मात्र आउँछ। पार्टीको नारा र व्यवहार फरक भयो भन्ने टिप्पणी पनि गरिएको छ। व्यक्तिगत लगानीलाई बिचौलियासँगको मिलेमतोको रूपमा व्याख्या गर्नु उचित होइन। लगानी गर्नु र बिचौलियापन गर्नु फरक कुरा हुन्। यसलाई मिसाएर राजनीति गर्न सजिलो छ, तर सत्य त्यति सरल हुँदैन। अन्त्यमा म यति मात्र भन्न चाहन्छु, आरोप र सत्य एउटै कुरा होइन। निर्णय भावनाले होइन, प्रमाणका आधारमा हुनुपर्छ। तथापि म यस विषयमा पार्टीले गर्ने हरेक निर्णयको पूर्ण रूपमा पालना गर्नेछु र अनुसन्धानमा आवश्यक सहयोग गर्न तयार छु। शहीदहरूको बलिदान र जेनजी आन्दोलनको मर्म हामीलाई जिम्मेवार बनाउँछ, हल्लामा होइन, प्रमाणमा उभिन। धन्यवाद। गृहमन्त्री सुधन गुरुङले लेखेको यो सामाजिक सञ्जालको स्ट्याटस पनि हामीले पढेर यहाँलाई सुनाइसकेका छौँ। सुधन गुरुङले केही प्रश्नहरू अवश्य पनि उठाएका छन्। गृहमन्त्री विवादमा परिसकेपछि ऋण लिएर सेयर किनेको हुँ, सम्पत्ति विवरणमा मैले लुकाएको भनिएको छ, तर यो आधिकारिक वेबसाइटमा गएर पनि हेर्न सकिन्छ। मैले 2 करोडभन्दा बढी लगानी गरेको कुरा उल्लेख गरेको छु। मन्त्री हुनु अघि सेयर किनेको भनिएको छ। यो देशमा सेयर लगानी गर्नु कहिलेदेखि अपराध भयो भन्ने लगायतका विवादित व्यक्तिसँग साझेदार भनिएको छ। एउटा कम्पनीमा सयौँ हजारौँ सेयर होल्डरहरू हुन्छन्, के सबैलाई अब हामीले यसै गरी दोषी करार गर्नु पर्यो?
के यो कम्पनीमा लगानी गर्ने सबै दोषी हुन्? कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा उठाइएको छ, तर त्यसको छानबिन अर्थ मन्त्रालय अन्तर्गतको सम्पत्ति शुद्धिकरण विभागले गर्ने हो, अनुसन्धान विभागले गर्ने हो, गृह मन्त्रालयले गर्ने भए कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा हुन्थ्यो, तर अर्थ मन्त्रालय अन्तर्गत पर्ने भएको हुनाले यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट कसरी भयो? प्रतिक्रिया दिएनन् भनिएको छ, मैले प्रतिक्रिया दिए पनि भनेका छन्। र त्यस्तै गरी पार्टीको नारा र व्यवहार फरक भयो भन्ने जुन आरोप लगाएका छन् त्यसमा पनि उनले प्रश्नसँगले यो कुराहरू बताएका छन्। अब रह्यो यहाँ प्रश्न उठाइएको छ दीपक भट्टसँग कनेक्सन, यो चाहिँ त्यति होला जस्तो लाग्दैन। अघि पनि हामीले भन्यौँ आफ्नो खुट्टामा आफै बन्छ र कसैले पनि हान्न सक्दैन, यो सम्भावना त्यति देख्दैनौँ। अब अर्को रह्यो लगानीको कुरा गर्दाखेरि, जस्तो अहिले जुन लगानीको कुरा र यो आम्दानीको स्रोतको कुराहरू गरिएको छ, अब यो विषय प्रसङ्ग थोरै हामी जोड्न चाहन्छौँ। लगानी र आम्दानीको स्रोतको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग पनि गृहमन्त्री सुदन गुरुङको चाहिँ कुराकानी भएको जानकारी प्राप्त भएको छ। त्यो विषयमा कुराकानी भइसकेपछि वास्तवमै लगानीभन्दा पनि आम्दानीको स्रोतको विषय चाहिँ महत्त्वपूर्ण हो जस्तो हामीलाई पनि लाग्छ। जस्तो सुदन गुरुङले 2 करोडको सेयर किने भने त्यो सेयर किन्दाखेरिको आम्दानीको स्रोत जुन 2 करोड थियो त्यो चाहिँ के हो भन्ने एउटा प्रश्न हुन्छ। तर लगानी गर्दैमा त्यो मान्छे दोषी हुन्छ र बिजनेस साझेदार हुन्छ भन्ने कुरा चाहिँ हुँदैन। अब अहिले भनौँ न, धेरै ब्याङ्कहरूमा अहिले ब्याङ्कहरूमा थुप्रै लाखौँ व्यक्तिहरू हुनुहुन्छ जसले सेयर किन्नु भएको छ। सेयर किन्दैमा त्यो मान्छे दोषी नै हुन्छ भन्ने कुरा चाहिँ हुँदैन। तर उसले चाहिँ करोडौँको सेयर किन्छ भने त्यो सेयर किन्दाखेरि त्यो सेयर किन्ने जुन करोडौँ रुपियाँ छ त्यसको आम्दानीको सोर्स चाहिँ के हो त भन्ने प्रश्न चाहिँ त्यो हुन सक्छ। तर तिमीले फलानो फलानोले मिलेर बदमासहरूले खोलेका रहेछन्, ती व्यक्तिहरू बदमासहरू परिसके, त्यो ब्याङ्क ती बदमासहरूले खोलेका रहेछन्, तिमीले त्यहाँ किन सेयर किन्यौ त भन्ने यो खालको प्रश्न गरियो भने योभन्दा गैर कानुन र गैर कानुनी मात्र यो इमेच्योर प्रश्न चाहिँ हुन आउँछ। त्यस कारणले गर्दा सुदन गुरुङको आम्दानीको स्रोत हेर्ने एउटा कुरा होला, तर लगानी गर्दैमा सुदन गुरुङलाई चाहिँ दीपक भट्टको चाहिँ साँठगाँठ भएका, कनेक्सन भएका, त्यो सेयरको किता चाहिँ लिएको करोडौँ रुपियाँ पर्ने सेयरको किता लियो भन्ने यो कुराको चाहिँ कुनै तुक छ जस्तो चाहिँ हामीलाई लाग्दैन। तर उनको करोडौँ रुपियाँको आम्दानीको स्रोत चाहिँ राज्यले खोज्न चाहिँ सक्छ। यसै बिचमा अहिले प्रतिपक्षी दलहरू अहिले जुर्मुराएका छन्। अहिले प्रतिपक्षी दलहरूलाई अब राष्ट्रिय स्वतन्त्र पार्टीले कुन बेला के गर्छ, हामी खबरदारी गर्छौँ, रचनात्मक काम गर्छौँ, राम्रो काममा साथ दिन्छौँ, नराम्रो काममा विरोध गर्छौँ भनेका छन्। त्यसैको अपेक्षा पनि आम जनताले गरेका छन्। अब जस्तै भनौँ न, अहिलेको प्रतिपक्षीहरू भन्न त भनियो, तर एउटा चाहिँ कहाँ चाहिँ हामीलाई कन्फ्युज हुन्छ भने जस्तो अहिले बालेन्द्र शाह नेतृत्वको सरकारले यो 62-63 पछिको विभिन्न उच्च पदस्थ अहदामा बसेका राजनीतिक दलका नेताहरू, विभिन्न निकायमा बसेका तबकामा बसेका व्यक्तिहरूको अकुत सम्पत्ति छ छैन, सम्पत्तिको अनुसन्धान गर्ने, त्यसको प्रमाण सङ्कलन गर्ने लगायतको जिम्मेवारी दिएर एउटा चाहिँ शक्तिशाली एउटा आयोग गठन गरेको छ। अब डे वानदेखि प्रश्न उठाए, हिजो त्यो गठन गर्नुभन्दा अगाडि खै त सरकारले गठन गरेको, भ्रष्टाचारको विषय नगर्ने, भ्रष्टाचारीलाई अनुसन्धान गरेर त हाम्रो साथ समर्थन छ त भनेर उफ्रिन्थे यी प्रतिपक्षी दलहरू। त्यो गठन गरिसकेपछि कहाँ यस्तो हुन्छ? प्रधानमन्त्रीको माताहतमा हो कि सरकारको? मन लाग्ने मान्छे राख्ने, उमेर पुगिसकेका अनि रिटायर्ड भएका न्यायाधीशलाई लगेर त्यहाँ आयोगको नेतृत्व दिने, आयोगको सदस्य बनाउने, यस्तो मुला यो मुला आयोगले के राम्रो गर्छ भनेर अहिले नैदेखि विवाद झिकिसके। र भोलि अनुसन्धान गर्दै गर्दा जब अकुत सम्पत्ति व्यक्तिहरूको देखिन थाल्यो र उनीहरूका छेउछाउको र उनीहरूका मान्छेहरू कोही पर्न थाल्यो भने फेरि अर्को ताण्डव सुरु हुन्छ, अनि त्यहाँ सुरु हुन्छ लफडा। अनि भनिन्छ अनि हामीले त निष्पक्ष ढङ्गले अकुत सम्पत्ति कमाएका व्यक्तिको अनुसन्धान गर्न पो हामीले साथ दिन्छौँ भनेको, प्रतिशोध सार्ने, हाम्रा मान्छेको अनुसन्धान गर्ने, हाम्रा मान्छेसँग अकुत सम्पत्ति छ भनेर ठुल्ठुलो कुरो गर्ने, यो न हिजो त्यो आयोग कुनै हैसियत राख्थ्यो न यो आयोगको अहिले रिपोर्टले कुनै हैसियत राख्छ। हिजो गौरीबहादुर कार्कीको नेतृत्वको आयोगमाथि अहिले 50 प्रश्न उठाए जस्तो, त्यो पनि भदौ 24 गतेको विषयलाई। अब भदौ 24 गतेको विषयमा मान्छे उहाँ सयौँ युवाहरू अहिले पूर्वपक्षको लागि कारागार गइसके, कोही बाहिर होलान्। अब त्यो चाहिएको होइन, प्रतिपक्षलाई त अहिले औडा छ, कतिपयलाई रास्वपाको आएको मतको औडा छ, बालेन शाह प्रधानमन्त्री भएकै कतिलाई औडा होला, रवि लामिछानेकै पोजिसनमा औडा होला, अरूको पनि औडा होला। कसरी हुन्छ? जबसम्म बालेन शाहलाई मुद्दा लाग्दैन, हेक्का राख्नु होला दर्शकवृन्द, जबसम्म बालेन शाहलाई मुद्दा दर्ता हुँदैन तबसम्म 24 गतेको विषयमा खै बोलेको, खै अनुसन्धान आयोगको रिपोर्ट कहाँ गयो, वास्तविक के 24 गतेको लागि चाहिँ कहिले पनि कारवाही नहुने यो भनिरहनेछन्। हेर्नुहोस्, दिग्भ्रमित पारिरहनेछन्। तर वास्तवमा भने आजको मितिमा कुरा गर्दा 23 गतेका हत्याराहरू अहिले पनि उन्मुक्तिमै छन्। दुःखका साथ भन्नुपर्छ, त्यत्रा युवाहरूको ज्यान गयो तर आज 50वटा बहाना लगाइरहेका छन्। भोलि फेरि आन्दोलन होला, अर्कोलाई गोली लाग्ला, बालेन शाहलाई पनि फेरि मुद्दा लाउने। हेर्नुहोस्, तर्कसँग सकिँदैन। यी पुराना दलका कतिपय नेताहरू यति ज्याद्रा, यति थेत्तर, यति अहङ्कारी, यति घमण्डी छन् कि गर्दा पनि टेर्दैनन्, मान्दै मान्दैनन्। अब अहिले त्यही भइरहेको छ। अहिले गृहमन्त्री सुधन गुरुङको र दीपक भट्टको कनेक्सनमा बढी फोकस भइरहेको छ। हामी के भन्छौँ भने चाहे ती सुधन गुरुङ हुन्, चाहे कोही पनि होस्, उसको आम्दानीको स्रोत चाहिँ अब धेरै देखियो भने खोज्न पाइयो, विषय त्यो हो। तर यहाँ कनेक्सनको कुरा छ, सेयर किन कनेक्सन। त्यसो भए अब आज कतिपय व्यवसायीहरू विवादित छन्। ल अहिले शङ्कर ग्रुप नै विवादमा परेको छ, अनुसन्धानमा तानिएको छ। अनि शङ्कर ग्रुपको लगानी कहाँ कहाँ छ लु भन्नुहोस् त। अनि ती सबै अब जोडिएका सबै मनो भए जति सबै नै परे त हो। यस्ता खालका कुतर्कहरू दिने प्रयासहरू भइरहेको छ। अहिले यति बेला त्यो अघि हामीले भने जस्तै सम्पत्ति, अकुत सम्पत्ति कमाउनेको छानबिन गर्नुपर्छ, हामी साथ दिन्छौँ भन्ने, अनि आयोग गठन गरेपछि आयोगको औचित्यमाथि प्रश्न उठाइदिने, पछि आफ्नो मान्छे पऱ्यो भने प्रतिशोध भनिदिने। यसरी तपाईँ हामीलाई दिग्भ्रमित गर्ने कोसिस भइरहेको छ। र अहिले सुधन गुरुङको विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले उनले चाहिँ के भनेका छन् भने यो विषयमा अनुसन्धान हुनुपर्छ भनेर उनले माग राखेका छन्। एकैछिन हेरौँ।
सुशासनको कुरा गर्ने गृहमन्त्रीको बारेमा अहिले सञ्चार माध्यममा जे आइराखेको छ त्यसको बारेमा सरकारले तत्काल आफ्नो धारणा स्पष्ट पार्नुपर्छ। गृहमन्त्रीले आफ्नो पोजिसन क्लियर गर्नुपर्छ। पार्टी सभापतिले गृहमन्त्रीको बारेमा आफ्नो पोजिसन क्लियर गर्नुपर्छ। मैले अस्ति भर्खरै सञ्चार माध्यममा हेरिरहेको थिएँ, अहिले पनि सामाजिक सञ्जालमा हेरिरहेको छु, यो सरकारले गरेको उपलब्धिहरू भनेर एउटा सूची देखिरहेको थिएँ। 24 घन्टामा लाइसेन्स पाउन थाल्यो भनेर। म अस्ति लाइसेन्स लिन गएको थिएँ, मेरो नवीकरण गर्नुपर्ने, लाइसेन्स लिनुपर्ने। यातायात कार्यालयमा गएँ, लाइन लागेँ, फटाफट काम सकियो, भिड थिएन। अनि लाइसेन्स मागेको, लाइसेन्स त कहिले पाइन्छ टुङ्गो छैन अरे। भनेको 28 लाख आवेदकले लाइसेन्स पाउन बाँकी छ। 4 लाख त यो बागमती प्रदेशका मान्छेको मात्रै छ। खै मैले लाइसेन्स पाएन, तर 24 घन्टामा लाइसेन्स दिन थालियो भनेर भन्छ। प्रचार बाहिर आइराखेको छ। अब यस्तो खालको प्रचारले पुग्दैन, अब परिणामहरू चाहिँ नि खोजिन्छ। अब प्रचार हिजो 24 घन्टामा लाइसेन्स उपलब्ध गराइन्छ भनेर भन्न सजिलो थियो, तर अहिले 24 घन्टामा लाइसेन्स उपलब्ध गराइँदैछ भनेर भन्दाखेरि अब व्यावहारिक रूपमा म खोज्न गएँ, मैले पाइनँ। त्यहाँ चाहिँ के जवाफ आयो, 28 लाख मान्छेले पाउन बाँकी छ, अब तपाईँको जुन दिन आउँछ दाइ त्यही दिन खबर हुन्छ भनेर, हैन। यही रसिद तपाईँले चाहिँ लिएर जानुहोस्, लाइसेन्स यही हो भने। र अब वेबसाइटमा हेर्न पाइन्छ लाइसेन्स भनेपछि अब स्टन्टबाजीले चल्दैन।
राजेन्द्र प्रसाद लिङ्गदेनले राखेको माग यहाँहरू समक्ष हामीले प्रस्तुत गरिसक्यौँ। अब यहाँहरूलाई हामी प्रस्तुत गर्दैछौँ, स्क्रिनमा देखाउँदैछौँ। नेपाली कङ्ग्रेसले पनि अहिले गृहमन्त्रीको विषयमा प्रेस विज्ञप्ति सार्वजनिक गरेको छ, हामी पढेर सुनाउँदैछौँ, यो हेर्नुहोला। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको अघिल्लो बैठकले मन्त्रीहरूको सम्पत्तिको स्रोत सम्बन्धमा सार्वजनिक रूपमा उठेका प्रश्नहरूलाई गम्भीरतापूर्वक लिनुपर्ने स्पष्ट निर्णय गरिसकेको छ। पारदर्शिता र जवाफदेहिता लोकतन्त्रका आधारभूत स्तम्भ भएकाले यस्ता प्रश्नहरूको विश्वसनीय, निष्पक्ष र तथ्यमा आधारित छानबिन अपरिहार्य रहेको हाम्रो धारणा हो। यसै निर्णय र प्रतिबद्धताप्रति नेपाली कङ्ग्रेस दृढ छ। नैतिकता र स्वच्छताको राजनीतिलाई संस्थागत गर्ने हाम्रो प्रयास कुनै व्यक्ति, घटना वा दल विशेष लक्षित नभई समग्र राजनीतिक संस्कार सुधारतर्फ उन्मुख छ। यस सन्दर्भमा गृहमन्त्रीसँग सम्बन्धित पछिल्लो प्रकरणले सार्वजनिक चासो मात्र होइन, राजनीतिक नैतिकता र पारदर्शितासँग जोडिएको गम्भीर प्रश्न उठाएको छ। यस्तो अवस्थामा सम्बन्धित पदमा रहँदै अनुसन्धान प्रक्रियामा प्रत्यक्ष वा अप्रत्यक्ष प्रभाव पर्ने आशंका उत्पन्न हुनु स्वाभाविक हो। त्यसैले अनुसन्धानलाई स्वतन्त्र, निष्पक्ष र प्रभावरहित बनाउन आवश्यक वातावरण सुनिश्चित गरिनुपर्छ भन्ने हाम्रो स्पष्ट धारणा छ। अत नेपाली कङ्ग्रेस सरकार समक्ष स्पष्ट माग गर्दछ, गृहमन्त्रीसँग सम्बन्धित सम्पूर्ण आरोपहरूको स्वतन्त्र, निष्पक्ष र उच्चस्तरीय छानबिन प्रक्रिया तुरुन्त प्रारम्भ गरियोस्। यस विषयलाई ढिलासुस्ती, प्रभाव वा ढाकछोपतर्फ लैजाने कुनै पनि प्रयासले सुशासन, नैतिकता र जनविश्वासमाथि गम्भीर आघात पुर्याउनेछ। नेपाली कङ्ग्रेस सधैँ पारदर्शिता, जवाफदेहिता र नैतिक राजनीतिको पक्षमा दृढतापूर्वक उभिएको छ र भविष्यमा पनि उभिरहनेछ। जय नेपाल। देवराज चालिसे। नेपाली कङ्ग्रेसको यो विज्ञप्ति जुन छ यसमा हामीलाई कुनै आपत्ति छैन र प्रमुख प्रतिपक्षी दलले खबरदारी गर्नै पर्छ, यसमा हाम्रो समर्थन छ। तर यो विज्ञप्तिका एउटा बुँदा चाहिँ अलिकति फेरि मलाई पढ्न मन लाग्यो। गृहमन्त्रीसँग सम्बन्धित सम्पूर्ण आरोपहरूको स्वतन्त्र, निष्पक्ष र उच्च स्तरीय छानबिन प्रक्रिया तुरन्त प्रारम्भ गरियोस्। ओके, त्यो ठिक हो। र नेपाली कङ्ग्रेस सधैँ पारदर्शिता, सधैँ यो शब्द याद गर्नुहोला, जवाफदेहिता र नैतिक राजनीतिको पक्षमा दृढतापूर्वक उभिएको छ र भविष्यमा पनि उभिरहनेछ। अब यो कति विश्वास गर्ने हो? हामीले अहिले पनि त्यो सदन झलझली याद छ। फेरि हामी यो सुधन गुरुङजीको, गृहमन्त्रीजीको चाहिँ हामीले आय स्रोत हेर्ने हुँदैन भनिरहेको छैन है, फेरि गलत नबुझ्नु होला। तर यो घटना त स्मरण गर्नै पर्ने हुन्छ, किनभने तपाईँहरूले के लेखिदिनु भने सधैँ भन्नुभयो के भिजिट भिसा प्रकरण जुन आयो को अन्तर्गत थियो, कुन मन्त्रालय अन्तर्गत? गृह मन्त्रालय। अनि यस्तो सधैँ उभिने रहेछ त नेपाली कङ्ग्रेस। त्यसबेला तत्कालीन गृहमन्त्री रमेश लेखकको विषयमा राजीनामा दिन नलगाएर किन अडान कसेको, किन उत्पात मचाएको? भिजिट भिसामा त ढिम्किनै मानेन त, हल्लिनै मानेन नेपाली कङ्ग्रेस त्यसबेला, सधैँ गर्दो रहेछ त। त्यस कारणले गर्दाखेरि यो सधैँ यस्ता शब्दहरू प्रयोग गर्दाखेरि चाहिँ गृहमन्त्रीको अहिले आएका विवादबारे तत्काल अनुसन्धान भएर दुधको दुध पानीको पानी, उहाँ दोषी हो वा निर्दोष हो त्यो बाहिर ल्याउनको लागि कङ्ग्रेस तत्कालै अहिलेको वर्तमान सरकार, अहिलेको सबैभन्दा ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टीलाई आग्रह गर्छ भन्दा भयो। तर यो धेरै फुलबुट्टा कङ्ग्रेसले पनि भरिरहनु पर्ने जरुरी छैन। विगतलाई हामीले स्मरण गऱ्यौँ भनेदेखि बेकारमा यस्तो कुरा सुन्दाखेरि दर्शकहरूलाई हाँसो पनि उठिरहेको होला, हाँस उठ्छ। त्यसैले गर्दा यो यसरी गइयो भनेदेखि यसले फेरि विभिन्न खालको मनोविज्ञानको सङ्केत गर्छ, हेर्नुहोस्। तर सिधा अनुसन्धान हुनुपर्छ भन्न चाहिँ पाइयो। सधैँदेखि हामी निष्ठावान थियौँ, हाम्रा नेताहरू सबै नैतिकवान थिए, यस्तो थिए उस्तो थिए, हामी जस्तो लोकतान्त्रिक पार्टी दुई ठुला दल मिल्यौँ, त्यसैले कङ्ग्रेस र एमाले त्यस बेलाको दुई ठुला दल मिलेरै सरकार बनायौँ। 23 गते भएको घटना त ठिकै छ, 24 गतेको खै भन्ने यस्ता खालका तर्क चाहिँ अब नेपाली जनताले विश्वास गर्नेवाला छैनन्। त्यसैले हिजोका नेतृत्वले जे गर्थे गर्थे कङ्ग्रेसका, अब बदलियो कङ्ग्रेस बदल्छौँ देश भन्दै आएकाहरूले चाहिँ आफ्नो दिमागलाई चाहिँ सफा बनाएर अहिलेको यथार्थलाई आत्मसात गरेर अगाडि बढ्यो भने चाहिँ राम्रो हुन सक्छ भन्ने हाम्रो यो एउटा अनुमान हो। अब यसलाई लिने नलिने नेपाली कङ्ग्रेसको कुरा, खैर जे होस्। अब अर्को प्रसङ्ग यसैमा गृहमन्त्री सुधन गुरुङको व्यापक कुराहरू उठिसकेपछि सुधन गुरुङ र रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बीचमा भेटघाट हुन्छ। किनभने मन्त्री हटाउँदा त सभापतिले नै सिफारिस गर्नुपर्ने हुन्छ प्रधानमन्त्रीलाई, अनि प्रधानमन्त्रीले हटाउने हो। प्रधानमन्त्री भनेको कार्यकारी पद हो, प्रधानमन्त्रीले नै आफ्नो क्याबिनेटको मन्त्रीहरू फेरबदल गर्न सक्ने राइट्स हुन्छ। त्यो सबै त्यो छलफलमा चाहिँ गृहमन्त्री सुधन गुरुङले चाहिँ म त्यो दीपक भट्ट भन्ने मान्छेसँग मेरो सभापतिज्यू कुनै साइनो सम्बन्ध कहीँ कतै केही पनि छैन, मैले सेयर लिएकै हो, मैले ऋण पनि काटेको छु, ठिक छ, मेरो आय स्रोतको बारेमा यदि चासो छ भने त्यसको बारेमा मैले सबै ब्याङ्किङ कारोबार नै गरेको मजाले हेर्न सकिन्छ भन्ने खालको जवाफ सुधन गुरुङजीले, गृहमन्त्रीजीले दिएको भन्ने हामीलाई प्राप्त भएको छ। र त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र प्रधानमन्त्री बालेन्द्र शाहको बीचमा छलफल र संवाद भइसकेको छ र त्यो सबै कुराहरूलाई समग्र पार्टीको पनि धारणा लिनुपर्ने हुन्छ। किनभने दुईजना नेतृत्वले, एउटा वरिष्ठ नेताले अनि एउटा सभापतिले नै मात्र डिसिजन गर्यो भने त भोलि पार्टीमा एक किसिमको मेसेज जान सक्छ, गलत खालको सन्देशहरू जान सक्छ। त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्य समितिको जुन बैठक हो, त्यही बैठकमा चाहिँ साथीहरूको धारणा सुन्ने, साथीहरूको विचार सुन्ने, अनि ती सबै कुरालाई चाहिँ ध्यानमा राखेर कसरी हुन्छ सत्य तथ्य बाहिर ल्याउनको लागि र जनतालाई स्पष्ट पार्न, पारदर्शी रूपमा चाहिँ यो घटनालाई अगाडि ल्याउनको लागि चाहिँ त्यो अनुसारको योजना बनाउने भन्ने त्यो तहको छलफल चाहिँ वरिष्ठ नेता अथवा भनौँ प्रधानमन्त्री बालेन्द्र शाह र रवि लामिछानेको बिचमा भएको जानकारी हामीले प्राप्त गरेका छौँ। त फलस्वरूप राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्य समितिमा पनि यो विषयले स्थान पायो। त्यहाँ पनि छलफल भयो र त्यहाँका साथीहरूले, केन्द्रीय समितिका साथीहरूले आफ्नो धारणाहरू राखेका छन्। र फाइनली कुरा यही हो, लगानी गर्नु दोषी होइन, लगानी गर्दैमा त्यसको साझेदारै हुन्छ भन्ने कुरा हुँदैन। त्यसका लागि अरू थप साझेदार भएका प्रमाण पनि चाहिन्छ होला। तर कसैले करोडौँको लाखौँको सेयर किन्दैमा उसको साझेदार हुन सक्छ भन्ने कुरा हुन्न। तर कसैले करोडौँको लाखौँको सेयर किन्छ भने त्यो सेयर किन्ने आम्दानीको स्रोत के हो भन्ने प्रश्न चाहिँ उठाउन पाइयो। र यो सँगसँगै अहिलेको वर्तमान सरकारलाई एउटा आग्रह चाहिँ हामी के गर्छौँ भने आजका गृहमन्त्री र हिजोको गृहमन्त्री अब फरक हुन सक्छन् है। किनभने मोरल्ली जुन एउटा मान्छेमा जब एउटा तागत हुन्छ, उसले काम गर्ने स्टाइल, उसले काम गर्ने तरिका बिल्कुल फरक हुन्छ। तर जब मोरल्ली त्यो मान्छे डाउन हुन्छ, उसको काम गर्ने तरिका चाहिँ असाध्यै कमजोर हुन सक्छ। त्यसैले गर्दाखेरि सुधन गुरुङजीलाई नै गृहमन्त्रीको रूपमा निरन्तरता दिनुपर्छ नै भन्ने पनि छैन। किनभने हिजो जसरी सुधन गुरुङले काम गर्नुभएको थियो, अब उहाँको मनबाट नै उहाँलाई कहीँ न कहीँ हेजिटेट हुन सक्छ क्या, उहाँलाई यो गर्ने कि यो हुने कि भन्ने। त्यस कारणले गर्दाखेरि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि केही चर्चा भइरहेको छ। सुधन गुरुङजीलाई हामीले त्यस्तो आरोप लगाएको चाहिँ होइन। यदि उहाँको स्रोत राम्रो देखिन्छ भने it's okay, तर अहिलेको लागि यस्तो त हुने होइन भन्ने पनि आशंका छ। फेरि कतिपयले के चर्चा गरिरहेका छन् भने अनि राष्ट्रसभामा को छ त गृहमन्त्री, अर्को एउटा व्यक्ति नै हुनुपर्छ भन्ने छैन, तर अर्को को छ त भन्दाखेरि विश्वराज पोखरेलको पनि नाम आएको छ, दीपक बोहराको पनि नाम आइरहेको छ, राजुनाथ पाण्डेको पनि नाम आइरहेको छ, तर यी फाइनल नाम चाहिँ होइनन्। खैर जे होस्, अब राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई कसरी लिन्छ, अब यो आय स्रोतको विषयमा ब्याङ्किङ कारोबार गरिएको भनेका छन् सुधन गुरुङले, अब यसलाई कसरी अगाडि बढाउँछन् अथवा मन्त्री फेरबदल के हुन्छ, यी सबै कुराहरू आगामी दिनमा तय होला। तर हामी यति कुरा भन्न सक्छौँ कि लगानी गर्दैमा त्यो मान्छे चाहिँ त्यो कोही बदमास छ भने त्यो व्यावसायिक उसको त्यो मान्छे बदमास भन्न मिल्दैन, आम्दानीको स्रोत हेर्न मिल्छ, त्यसको लागि थप प्रमाणहरू चाहिन्छ। यतिमै यसरी मान्छेलाई कहिले देवता कहिले दानव बनाउने जुन हामी कहाँ चलन छ, यो चाहिँ कहिलेकाहीँ हामीलाई नै ब्याकफायर गर्न सक्छ भन्दै देश र जनतालाई शिरोधार्य गरौँ भन्दै आजको हेडलाइन विशेषबाट म बिदा माग्छु। आज्ञा दिनुहोस्, नमस्कार।